ओके, यहाँ हेर है त, सबैजनाले ध्यान दिएर। यहाँ कन्ट्रोलर छ, कपी पेन बोकेर बसे पनि हुन्छ क्या, साइडमा कपी पेनमा यसो नोट डाउन गरे पनि हुन्छ, कोड लेख्नु परेन। फ्लो यसो कहीँ आफूलाई अप्ठ्यारो लागेको छ भने यसो हिन्टहरू कन्ट्रोलरमा सेक्सन भनेर थप्ने भनेर यसो यो कोडै छ त प्रदीपा, तिमीसँग त कोड हेरेर पनि गर्न आयो नि तिमीलाई। मैले कोडै दिएको थिएँ त, सोर्स कोडै। यो कसरी यो सबै भएको कोडै छ त। मैले त्यही भएर तिमीहरूलाई सोर्स कोडै दिएको, यो तिमीहरूलाई यो रेकर्डिङको त मैले सोचेको थिइनँ।
त्यही त स्कुलकै होइन सर, कि कुन हो यो त?
स्कुलकै त हो त।
मैले त यो त भेटिनँ।
तिमीले कोड हेरेर पनि जानेनौ?
सर, मलाई त
यो कोड हेरेको हेरेनौ?
त्यही कोड डाउनलोड गरेर यहाँ उयो चाहिँ गरेँ कि सर, इम्पोर्ट चाहिँ गरेँ होइन। अनि त्यहाँदेखि खै फाइलहरू त मैले भेटिनँ त।
अनि कोड इम्पोर्ट गरेर त्यो डाटाबेसमा गएर रन गर्नुपर्छ नि त यहाँनिर भएको स्क्रिप्टलाई। त्यो कोडमा त स्क्रिप्ट छ नि त, यस्तो एसक्युएललाई पहिला रन गर्नु पऱ्यो नि डाटाबेसमा लगेर, अनि त्यो कोडमा भएको कन्फिगुरेसनलाई एडिट गर्नु पऱ्यो। यहाँ त त्यो तिम्रो यो युजर नेम पासवर्ड आफ्नो अनुसार राख्नु पऱ्यो, यहाँ डाटाबेस सेट गर्नु पऱ्यो। यस्ता बेसिक कुराहरू त बिर्सिनु भएन नि त हौ।
सर, यो कन्ट्रोलर चाहिँ लेभलमै सेक्सनको बनाउँदा हुन्छ? मैले त दुईटा बनाइदिएको थिएँ, सेक्सनको पनि बनाइदिएको थिएँ।
हुन्छ हुन्छ, केही फरक पर्दैन, दुईटा बनाउँदा पनि केही भएन, एउटै बनाउँदा पनि हुन्छ। मल्टिपल कन्ट्रोलरै हुन्छ प्रोजेक्टमा नि। हुन्छ हुन्छ, केही फरक पर्दैन। तिमीले यही प्याटर्न फलो गरेर कपी पेस्ट गर्नु अनि यहाँ रिनेम गरिदिनु नि, स्टुडेन्टको ठाउँमा सेक्सन लेख्नु।
त्यही गरेको थिएँ।
भइगयो त, हुन्छ हुन्छ। सेक्सन अनि यहाँ क्रिएट, यहाँ जे लेखिदिँदा पनि हुन्छ क्या। यहाँ क्रिएट सेक्सन, यहाँ अपडेट सेक्सन, यहाँ डिलिट सेक्सन, जे यो चाहिँ युजर डिफाइन्ड नाम हो क्या कोर्सभित्रको है, जे जे लेख्दा पनि हुन्छ। फ्रन्ट एन्डले चाहिँ हिट गर्दाखेरि यो पाथ हो क्या, यो चाहिँ पाथ हो, यो स्टुडेन्ट यो पाथ हो। फ्रन्ट एन्डबाट त्यो तिम्रो स्वागरबाट हिट गर्दाखेरि यो चाहिँ पाथ स्ल्यास भनेर आउँछ नि त। यसरी गरेको थियो, क्रिएट गरेको थियो। सेक्सन क्रिएट गर्दा खोइ त तिमीले लेबल यो छुट्यायो भने तिमीले लेबल सेट गरेकै छैनौ। लेबल चेक गरेर डाटाबेसमा छ कि छैन, छ भने अनि लेबललाई सेभ गर, सेक्सनमा लेबललाई हाल, अनि त्यसपछि सेक्सनलाई सेभ गर। तिमीले फोरेन की पनि मेन्सन गरेको छैनौ है, तिम्रो त्यो लोजिक टेबल भएको थिएन, बुझ्यौ नि? अब यो तिमीले मेनी टु वान दिएको छैन। ओके, अब यसरी क्रिएट गरियो। अब म अपडेटमा जान्छु है त, अपडेट सेक्सनमा। अब यो भएको सेक्सनलाई हामीले अपडेट गर्ने हो है। यो सोर्स कोड तिमीहरूसँग छ कि प्रदीप? त्यो त तिमीले गर्न जान्नुपर्छ नि हौ, यत्रो मैले यहाँ लेखी लेखी गरेपछि है, त्यो त प्रयास गर्नु पर्यो है, प्रयास कम भएको हो कि त्यो अलिकति अब धेरै दिनको ग्यापले पनि असर गर्यो होला, बिचमा हाम्रो एक डेढ हप्ताको ग्याप भयो। म सेक्सन चाहिँ छ कि छैन डाटाबेसमा चेक गर्नु पर्यो है, सेक्सन अपडेट गर्दैछु, त्यस कारणले सेक्सन पनि त्यो अप्सनल भएर आउँछ, अप्सनल सेक्सन डिबी भएर आउँछ डाटाबेसबाट। सेक्सन ओपिटी भनेर एउटा भेरिएबल बनाएँ मैले। यो सेक्सन डिएओ बाट आउनुपर्छ, फाइन्ड बाई आइडी छँदैछ, अब त्यही सेक्सन आइडी पास गरिदिउँ। एउटै प्याटर्नले गरिरहेको छु क्या कोड मैले, त्यो यहाँ हेर्दा माथि जसरी गरिरहेको छु प्याटर्न एउटै प्याटर्न हो, एकचोटि कोड लेख्ने बानी भएपछि त्यही प्याटर्न फलो गर्दा हुन्छ। अब यो सेक्सन अप्सनल भयो, अब यो छ कि छैन अब्जेक्ट त्यो चेक गर्ने हो। यदि सेक्सन चाहिँ छैन भने Is present, is present. यदि त्यो प्रेजेन्ट छैन भने, not present भनेको if it is not present, that means we have to throw exception. यही कपी गर्दा भइहाल्यो। यहाँ सेक्सन not found भनिदिँदा भइगयो त। अब सेक्सन छ, लेभल सेक्सन छ भने लेभल पक्कै छ, लेभल चेक गर्नु पर्दैन। अनि त्यसपछि अब तिमीले सेक्सनको आइडी कहिले पनि अपडेट गर्न मिल्दैन है, त्यो याद गर्नु। अब सेक्सनको अब्जेक्ट बनाउँ, निकालौँ पहिला यहाँबाट, किनभने हामीले सेक्सनको अब्जेक्ट हो नि त सेभ गर्ने, अप्सनल सेभ गर्ने होइन। अप्सनल चाहिँ आउँछ तर अप्सनल सेभ गर्ने होइन। सेक्सन ओपिटी डट गेट गरेपछि हामीलाई सेक्सनको अब्जेक्ट आयो। सेट आइडी सेट गर्नु पर्दैन, लेभल पनि सेट गर्नु पर्दैन, खालि हामीले नाम चेन्ज गर्ने हो। रिक्वेस्ट डट गेट नेम, नाम जे आएको छ त्यो सेट गरिदिने हो। सेभ सेक्सन डिबी। यति गरेपछि हाम्रो यो अपडेटको पनि काम सकियो क्या, यति नै हो, केही पनि छैन। अब गेट सेक्सन सेम, यो गेट कहाँ छ, यो गेट लेभल जस्तै हो, सेम टु सेम, यसमा पनि खासै केही छैन। यसैलाई कपी गरेर मैले एडिट गर्दा पनि हुन्छ कि कोड। गेट सेक्सन्सको रिटर्न चाहिँ गेट लेभल, यो लेभल डिटिओ होइन, सुपर टाइप सेक्सन डिटिओ हुनुपर्छ। सेक्सन डिटिओ, यहाँ पनि सेक्सन डिटिओ, यो कोड कपी पेस्ट गरेको कारणले त्यो सेम आएछ। यही लजिक कपी गरिदेऊ, यहाँ रिनेम गरौँ ल अलिअलि, यही तरिकाले गरौँ। लेभल डिबीको ठाउँमा सेक्सन डिबी राखौँ, यसलाई रिनेम गरिदिउँ, लेभल डिबीको ठाउँमा चाहिँ सेक्सन लेखिदिउँ। त्यसपछि सेक्सन डिएओ डट फाइन्ड अल गरिदिउँ, यहाँ पनि सेक्सन डिटिओ, सेक्सन डिबी, यसलाई पनि रिनेम गरिदिउँ। यसलाई पनि चेन्ज गरेर सेक्सन डिटिओ बनाऊ। एडिट गर्दा हुन्छ, केही छैन यसमा। जस्तो यो लेभल सेट गर्ने होइन हामीले, अब यहाँ सेक्सन आइडी सेट गर्ने, नाम पनि सेट गऱ्यौँ, आइडी पनि सेट गऱ्यौँ। अनि हामीले नाम सेट गऱ्यौँ, आइडी सेट गऱ्यौँ। अब त्यसलाई यसमा सेक्सनको लिस्ट आउने भयो होइन। यो अलिकति ठिक छैन। यो गेट सेक्सन्स भनेर यस्तो हुँदैन कि एपिआई। यहाँ हामीलाई के हुन्छ भने कुन चाहिँ सेक्सन त सेक्सन, तर कुन चाहिँ क्लासको सेक्सन भन्ने हुन्छ क्या। सेक्सन यो यसरी गेट अल गर्नुभन्दा पनि यो चाहिँ डजन्ट मेक सेन्स है। एउटा स्कुलको सबै सेक्सनहरू ल्याउँदा त अलिकति डजन्ट मेक सेन्स। कि त यसमा क्लासको पनि इन्फर्मेसन राखिदिनुपर्छ, यो सेक्सन चाहिँ यो क्लासको भनेर छुट्टिनुको लागि यो सेक्सनमा चाहिँ यो क्लासको इन्फर्मेसन पनि आओस्, त्यो गर्दा चाहिँ बरु ठिक हुन्छ। जस्तो सेक्सनमा चाहिँ लेभलको आइडी अथवा सेक्सनमा एउटा लेभलको आइडी, लेभलको नेम अथवा लेभलको आइडी मात्रै भए पनि कमसेकम यसको यो सेक्सनको चाहिँ यो है क्लास भन्ने थाहा हुन्छ नि त। अथवा यसमा म चाहिँ लेभल नेम पनि थपिदिन्छु, सेक्सन विथ this level भनेर। मैले डिटिओमा एउटा फिल्ड मात्रै एड गरेको ताकि त्यो पनि यसलाई पनि म अहिले रेस्पोन्समा पठाइदिन सक्छु। रिफ्याक्टर जेनेरेट गेटर्स एन्ड सेटर्स कहाँ छ?
Source generate getters and setters. त्यो सेक्सनमा कुन चाहिँ लेभल हो भनेर छुट्याउनको लागि मात्रै हो। सेक्सनको लिस्ट मात्रै दिँदा चाहिँ छुटिँदैन कि, ए ए भनेर दुईवटा सेक्सन आउन सक्छ। सो हामीसँग यो सेक्सन हामीले सेट गऱ्यौँ, तर यो सेक्सनको लेभल पनि सेट गर्नु पर्यो। त्यसको लागि यो सेक्सनको लेभल कुन हो? लेभल डिबी, लेभल ल्याउँ। Label DB equal to label DAO find by ID. यो सेक्सन अब्जेक्ट छ नि हामीसँग, सेक्सन अब्जेक्टमा नि बाई डिफल्ट यो ए यहाँ लेभल अब्जेक्ट आउँछ है। हामीले यसो गर्दा हुन्छ, we can do this instead of all this things. सेक्सनबाटै पनि निकाल्न सकिन्छ। त्यो हाइबरनेटको फाइदा। Section DB dot get label DB यो गऱ्यौँ भने हामीलाई डाटाबेसबाट लेबल निकालेर लेबल दिन्छ कि यो सेक्सनको। अब यो डिटिओमा set label ID label DB dot get ID DTO dot set label name label DB dot get name, यति गर्दाखेरि भयो क्या। अब हामीसँग चाहिँ एउटा अब्जेक्टमा चाहिँ सेक्सनको आइडी, सेक्सनको नेम, लेभलको आइडी, लेभलको नेम यसरी रेस्पोन्समा जान्छ है। यहाँ त यसरी जान्छ। यो सेक्सनसम्म तिमीहरूले बुझ्छौ होला, सेम टु सेम यहाँ लेभलमा निकालेको मात्रै हो, त्यसरी नै सेट गर्ने सक्यो। अब म एकचोटि चेक गर्छु है त, यो चल्यो कि चलेन। डिलिटलाई पनि गरिदिइहालौँ न, डिलिट पनि गरिदिइहालौँ अनि चेक गर्छु। डिलिटको पनि सेम सेम तरिका, Section ID, section ID, section DB, section label ओपिटीको ठाउँमा section OPT, section DAO, section OPT, यदि सेक्सन यो प्रेजेन्ट छ भने section is not present means section not found. ल यसरी चाहिँ मैले यो डिलिट पनि सकाएँ। एकचोटि चेक गरेँ, चेक गरौँ भन्दा पनि मेरोमा त चलेको छैन। म तिमीहरूलाई कोडै दिन्छु, तिमीहरू टेस्ट गरेरलाई। स्टुडेन्ट सर्भिस गेट सेक्सन छैन त, गेट सेक्सन हुनुपर्ने त। ओके, section DTO, section DTO list. हामीले यसरी चाहिँ चारवटा एपिआई गऱ्यौँ सेक्सनको पनि है। लेभल कन्ट्रोलरमा एरर आइरहेको छ अझै पनि, सेभ नभएर होला, सेभ भयो, एरर गयो। त्यस पछाडि एसक्युएल हिजै मैले एडिट गरिदिएको छु, ठिक छ। म यो कोडलाई राखिदिन्छु, तिमीहरू एकचोटि एनालाइज गर, हेर, रन गर, यो चल्नुपर्छ। सामान्य एररहरू तिमीहरूले पनि मोडिफाई गर्न सक्छौ है। एररहरू पढ्ने आएन भनेर छोड्ने होइन, एरर के हो म एनालाइज गऱ्यो भने तिमीहरूले पनि सामान्य एरर हुनसक्छ। मेबी काहीँ मैले न अब के इनिसियलाइज गर्न बिर्सेको हुनसक्छ। एरर छ जस्तो त लागेको छैन, यसो हेर्दाखेरि ठिकै छ कोड है। सामान्य एररहरू आफै पनि रेक्टिफाई गर। मेरोमा माइएसक्युएल मैले हिजो ट्राई गरेको थिएँ, क्लास सके पछाडि चलाएको थिएन, फेरि ट्राई गर्छु। MySQL server dot start.
यो के भनिरहेको थिएँ मैले त यो मजाले याद गरेर हेर्न पाएको छुइनँ, म हेरौँ ल। यो भयो। अब म के गर्छु भने म यो कोडलाई कतै कमिट गरिदिन्छु। गिट स्टेजिङ भाइको उसमा मैले कमिट गर्न पाउँछु कि पाउँदिनँ है? डाइरेक्ट कमिट गरिदिने कोसिस गर्छु है त। Changes section API commit and push. मैले पाउँदिनँ पो होला, किनभने यो तिम्रो हो नि त। तिम्रो युजर नेम र पासवर्ड मलाई दिन सक्छौ तिम्रो उसको आशिष? आशिष कसको पो थियो यो? खोइ त हाम्रो युजर नेम पासवर्डवाला भए त छैन नि त। म ठ्याक्कै उसको रिपोजिटरीमा हालिदिन्थेँ, तिमीहरूले पनि डाउनलोड गर्दा भइहाल्थ्यो। एनिवे ठिकै छ, ऊ अहिले छैन भनेपछि म एउटा यसो गर्छु, म यो कोडलाई कतै के गर्छु भने म यसलाई जिप बनाएर तिमीहरूलाई वाट्सएपमा पठाइदिन्छु ल। तिमीहरू ट्राई गर एकचोटि तिमीहरू कम्प्युटरमा। रेकर्डिङलाई स्टप गरिदिउँ।